Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog guys. I hope सबैजना सन्चै मस्त अनि आरामै हुनुहुन्छ होला गाइज है। म पनि एकदम आरामै छु अहिलेसम्म। आज चाहिँ हाम्रो रोड टु 500 सब्सक्राइबर पुरा भएछ गाइज है। सबैजनालाई thank you so much. यसरी माया गर्दै गर्नुहोस् होइन, सपोर्ट देखाउँदै गर्नुहोस् गाइज। एकदम खतरा बवाल पेलिदिनेछु गाइज भ्लगहरू होइन। अब यस्तै तपाईँहरूको माया सपोर्ट मिल्यो भने गाइज है, अब मेरो चाहिँ लगभग 500 सब्सक्राइबर पुरा भइसक्यो गाइज है। छिट्टै 1000 पुगाउनु पर्छ गाइज, अनि बवाल भ्लगहरू आउँछ गाइज है। आजभोलि अलिकति तनाव भएर गाइज भ्लगहरू हाल्न सकेको छैन है, अब त्यसको लागि सरी भन्छु। अब म चाहिँ कन्टिन्यू गर्नेवाला छु केही दिनमा गाइज है। आज चाहिँ यस्तो बवाल ठाउँमा आइसकेको छु गाइज है। ल हेर्नुहोस्, यस्तो रमाइलो ठाउँ छ गाइज है। बेलुकातिर यसो हावा खान निस्किरहेको छ है। एकदम तनाव भइरहेछ, जिन्दगी झन्ड छ गाइज है। के गर्नु, त्यही पनि बाँच्नुपर्छ, हाँस्नुपर्छ गाइज है। मान्छेको जात भएर कुनै कन्डिसनमा पनि हार खानुहुन्न गाइज है। नेभर गिभ अप भन्ने कुरा चाहिँ याद राख्नुहोस् गाइज। त्यही भएर आजको यस्तो रमाइलो हेर्नुहोस् गाइज, यहाँ चाहिँ अहिले तरकारीको व्यवस्था हुँदैछ गाइज। यो सब टनेल पारिसम्म यसमा तरकारीहरू लगाउँछ गाइज है। अब यतातिर हेरौँ, यहाँ पनि टन्नै छ गाइज है। जस आँखाको नजरले भ्याए जति टाढा टाढासम्म टनेलको व्यवस्था बवाल भइरहेछ गाइज है। अनि यताको माहौल चाहिँ यस्तै छ गाइज। यो चाहिँ हाम्रो साना गाउँ भन्ने ठाउँ गाइज है। यो साना गाउँ ललितपुरमा पर्छ गाइज। यो महालक्ष्मी नगरपालिका पर्छ गाइज है। यो चाहिँ हाम्रो 6 नम्बर भयो, अलिक तलतिर 7 नम्बर त्यस्तै छ गाइज है। आजभोलिको माहौल चाहिँ यहाँ चाहिँ काठमाडौँमा चाहिँ एकदम गर्मी होला भन्नु पनि छैन गाइज है। अब गर्मी हुनै हुने बेलामा पानी परिरहेछ भनेपछि सिधै बर्खा लाग्यो कि भन्ने हामीले अनुमान गर्न सकिन्छ। तर मौसमले त्यस्तो भन्दैन गाइज है, आफ्नो बेलामा मात्र आउने हो। अब ठाउँ ठाउँमा देशमा के भइरहेछ गाइज, अहिले चट्याङले हानेर मान्छे मरिरहेछ है, बाढी आइरहेछ, मान्छे काटिरहेछ, मान्छेले मान्छे काटिरहेछ। त्यस्तो अनर्थ हाम्रो नेपालमै भइरहेछ है। प्रकाश भुजेल झाँक्रीले हावा रोकिरहेछ जादु हानेर है। अब के के गर्नु, कुलमानले बत्ती पनि सँगै लिएर जानुभएछ। अब केपीको सालो भन्छन्, केपीको सालोले देश ध्वस्त पारिसक्यो भन्छन् गाइज। अब त्यसको बारेमा धेरै नबोलौँ गाइज। अहिलेको लेटेस्ट हङ्गामा त्यही भइरहेछ नि, मकैबारी दर्याम दर्याम भइरहेछ गाइज है। अब त्यस्तो त्यस्तो कुरा नगरौँ गाइज है, फेरि भाइरल भइन्छ। त्यही भएर म चाहिँ यसो खास तरकारी लिन हिँडेको गाइज है। झोला हेर्न सक्नुहुन्छ, भिर्ने झोला। ल गाइज यस्तो छ झोला। यसमा मैले साग किनिसकेको छु गाइज है। ल हेर्नुहोस्, सागको सपिङ भइसक्यो गाइज है। अब म अरू तरकारी हेर्छु गाइज, यहाँ तलतिर के के छन्। अस्ति बन्दा देखिरहेको थिएँ, बन्दा बेच्ने ठाउँमा मान्छे छैनन् भने बन्दा कसरी किन्ने भन्ने कुरा आउँछ गाइज है। अब यो यहाँको चाहिँ बवाल छ गाइज है। अहिले यहाँ गहुँ काटिसक्यो सबैजनाले है, कोही कोही बाँकी छ थोरै। अब यसमा धान लगाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरो छ गाइज है। त्यसपछि चाहिँ स्विजरल्यान्ड देखाउँछु गाइज म। फाइनली गाइज म चाहिँ यहाँ अहिले फर्सी बारीमा पुगिसकेँ है। फर्सी अनि लौका बारी रहेछ यहाँ। ल फर्सी यहाँ फल्दैछ गाइज है, बवाल। ल सानो सानो रहेछ, लाम्चो खालको फर्सी रहेछ गाइज यहाँ। अनि यो अर्को के हो, लौका जस्तो छ है। ल लौकाबारी दर्याम दर्यामतिर पुग्यो गाइज है। खतरा सेन्ट आइरहेछ गाइज, अहिले भर्खर औषधि छरे जस्तो है। अब यहाँ चाहिँ किरा मार्ने औषधि हालेको जस्तो छ अनुमान गर्दाखेरि। अनि यहाँ फर्सी पहेँलो भइसकेको छ गाइज। ल यो अर्कै फर्सी हो क्या, ल हेर्नु गाइज, बवाल हरिभरि फर्सी फल्दैछ। हिजो फर्सी लिन आएको गाइज चाहिँ, फर्सी चाहिँ टिपेर बजारतिर गइसकेछ होलसेलमा है। त्यही भएर म गएँ। अनि आज पनि छैन लगभग यहाँ बेच्ने फर्सी। अब टमाटर भर्खर फुल्दैछ गाइज, ल हेर्नुहोस् बवाल। ओहो यस्तोमा त कस्तो फल्छ होला हौ, डेन्जर। अब म चाहिँ कता जान्छु भन्दाखेरि बन्दाबारीतिर जान्छु गाइज है। बन्दा देखिरहेको थिएँ अस्ति। यहाँ चाहिँ कुवा छ पुरानो जमानाको गाइज है। ल माथि ओम छ अनि भित्र कुवामा पानी, ओ my God, पानी त पुरा छ्याङ जस्तो छ त। ल गाइज हेर्नुहोस्, छ्याङको कुवा है यो चाहिँ, प्योर छ्याङ खाने भए यहाँ आउँदा हुन्छ गाइज। यो माथि ओम लेखेको छ, माथिबाट पनि सेफ्टी छ है। अनि यहाँ जोतेर के के लगाउने रेडी अवस्था छ। यतातिर भने सानो नयाँ टमाटरको बिर्ना, अब यहाँ पनि सुरु हुँदैछ टमाटर खेती। अब म उतातिर जान्छु गाइज, बन्दा भेट्छु कि भेट्दैन गाइज आज है। म चाहिँ गाइज तरकारी किनेर निस्किसकेँ है। अब बन्दा पनि किनेँ मैले, काउली पनि किनेँ गाइज है। खतरा गह्रौँ भइसक्यो गाइज अहिले। यहाँ देखाउँछु म है, एकदम खतरा किनिसकेँ गाइज। ल हेर्नु, काउली छ, बन्दा छ, मुनि साग पनि छ है। खतरा गरौँ भइसक्यो है। अब म चाहिँ यताबाट लाग्छु टक्क। ल हेर्नुहोस् बेलुकाको सनसेटको भ्यू गाइज है, बवाल। ल मान्छेहरूको गहुँ काट्न बाँकी नै छ कसैको चाहिँ। अब धेरै मान्छेहरूले काटिसके गाइज, यस्तो बनाएर ध्वस्त पारिसके है। ल हेर्नु पारीतिर बवाल। पानी पऱ्यो भने चाहिँ बवाल खुले हुन्छ गाइज है, पानी परेन भने चाहिँ हुस्सु लागिरहेको हुन्छ माथितिर, डाँडा काँडा केही पनि देखिँदैन गाइज है। त्यही भएर पानी पर्नै पर्छ बेला बेलामा होइन, पानी पऱ्यो भने रमाइलो हुन्छ। त्यही भएर यहाँ के के छ अरू तरकारीहरू पनि हेर्दै जाउँ कि भनेको गाइज है। अब तलतिर खोलातिर जाउँ भनेको गाइज, अस्ति गएको थिएँ गाइज, लास्टै गाह्रो भयो, डुङ डुङ गनाउँछ है, बङ्गुर पालन के के छ। त्यही भएर म खोलातिर जान्न गाइज, यहाँबाट सिधै पारी गएर अनि माथिबाट निस्किन्छु गाइज है। ओहो मेन त यहाँ रहेछ त साग बबाल। अब साग किनिसकेँ आज, अब भोलि आउँछु गाइज है। ल यहाँ रहेछ ओरिजिनल साग है, कुकुर पनि छ, सेक्युरिटी गार्ड। ओहो हो मिठो बास्ना आयो है, टमाटर बास्ना आयो गाइज है। टमाटरको बारीमा पुगेर टमाटर बास्ना आयो, my God. कहीँ चाहिँ भर्खर बेर्ना लगाएछ, सानो बेर्ना भन्छ कि बिर्ना भन्छ गाइज है, त्यो लगाइरहेछ। कहीँ चाहिँ फलेर यस्तो भइसक्यो ध्वस्त पारा, अब पाक्नेवाला छ गाइज है। पाकेपछि यतै लिन आउनु पर्छ गाइज। ओहो यहाँ हेर्नु गाइज कति पारीसम्म छ टक्क, पुरै टमाटरै टमाटर, गोलभेडा खेती बवाल उल्का भइरहेछ गाइज यहाँतिर यतातिर चाहिँ। ल यता सर्लक्क टमाटर टमाटर, माथि सनसेटको भ्यू बवाल। यता बारीबाट छिरेको गाइज है, भित्रतिर कता जान्छु म थाहा छैन, तर सिनरी चाहिँ बवाल छ गाइज है यहाँ। ओ my God, चारैतिर यहाँ टमाटर मात्र छ है, टनेलै टनेल पारीसम्म। अनि यता हेर्नुहोस् गाइज, यो काउली छ प्लस यसमा तोरीको फुल सर्लक्क। अनि पारीतिर सनसेटको भ्यू हेर्नु त बवाल। यस्तो बवाल ठाउँमा बिचमा घर बनाएर बस्नु पाए कस्तो हुन्थ्यो गाइज, बाँसको कटेज बनाएर। यस्तो आनन्दको ठाउँ छ है। र यहाँ चाहिँ खेती बवाल हुँदो रहेछ गाइज। अब म लोकल तरकारी किनेर खान्छु गाइज, बजारबाट किन्दैन है। यहाँ चाहिँ लोकल तरकारी खानुपर्छ। ल गाइज हेर्नु यहाँ बवाल, ओहो यहाँको काउली खानुपर्छ गाइज, बवाल छ है। ल यतातिर पुरै टमाटर, यतातिर पुरै काउली अनि तोरी बारी बिचमा बिचमा। ल यताको सनसेटको भ्यू बवाल। म चाहिँ अहिले अलि माथि आइसकेँ है, एकदम खतरा बवाल ठाउँमा। यहाँबाट चाहिँ सनसेटको भ्यू चाहिँ बवाल देखिन्छ गाइज है। ल हेर्नुहोस् टक्क त्यो इट्टा भट्टाको धुवाँ गइरहेछ है, अनि त्यसको माथि सनसेट भइरहेछ। ल हेर्नुहोस् बवाल चाहिँ नै, पोल्युसन पनि भइरहेछ, सनसेट पनि भइरहेछ गाइज है। म पनि हिँडिरहेको छु, शीतल हावा खाइरहेको छु। अनि यसको पछि चाहिँ यतातिर म अघि गएको ठाउँ चाहिँ त्यतातिर गाइज हेर्नुहोस् है, पुरै तरकारी खेती सर्लक्क तरकारी खेती हुन्छ, प्लस धानबारी खेतबारी के के हुन्छ है, मकैबारी दर्याम दर्याम सबै हुन्छ गाइज त्यतातिर। अहिलेलाई चाहिँ माथि प्लेन उडिसक्यो, कतार एयरवेज हो कि जस्तो लाग्यो गाइज चाहिँ, बाङ्गो बाङ्गो गर्दैछ यो। ल यस्तो बवाल रमाइलो सिन छ गाइज है। अहिले म चाहिँ गाइज फेरि पनि यहाँ पुगिसकेँ है, अर्को कुवामा पुगिसकेँ। ल हेर्नु यहाँ बवाल कुवा देखाउँछु है म। यहाँ चाहिँ हिलो रहेछ गाइज, चिप्लिन सक्छ मान्छे है। यहाँ चाहिँ माछा पनि होला जस्तो छ गाइज, हेरौँ जर के छ यहाँ, हेरौँ गाइज के छ। ओइ यहाँ हेर्नु, यहाँ चाहिँ सफा पानी रहेछ अलि है। ल बवाल पानी चेक गरौँ न कस्तो छ गाइज है, पानी चेक गरौँ। ओइ सफा छ त गाइज, हेर्नु त ल, सफा पानी रहेछ हेर्नु ल, एकदम प्योर बवाल रहेछ। हेर्दाखेरि चाहिँ अर्कै देखिन्छ है, सफा चाहिँ बवाल सफा रहेछ है। पानी चाहिँ एकदम निट एन्ड क्लिन, के भन्छ त्यो मिनरल वाटर भन्दा कम छैन गाइज है। यहाँ चाहिँ बवाल पानी रहेछ। अलि तल चाहिँ धमिलो धमिलो थियो है। अब म चाहिँ आफ्नो एरियामा पुगिसकेँ टक्क लाएर। अब चाहिँ एकैछिन यहाँ बसेर कुरा गरौँ है। अब म यसरी हेरौँ कतिको आउँछ है। अब चाहिँ यो झोला यहाँ राखिदिउँ गाइज है, एकछिन कुरा गरौँ यहाँ बसेर। तरकारी धेरै भयो गाइज है। ल ताजा तरकारी यस्तो हुन्छ गाइज है, अर्ग्यानिक बारीको तरकारी यस्तो हुन्छ। अब यहाँ बसेर आज मेन मुद्दामा कुरा गरौँ गाइज है। अब मेरो युट्युब 500 सब्सक्राइबर पुरा भयो गाइज है। अब के गर्ने होइन, सेलिब्रेसन हानिदिने हो कि भन्ने कुरा आउँछ। 500मा कहिले पनि हान्दैन गाइज है। अनि 1000 भयो भने चाहिँ सेलिब्रेसन हानौँ कि सोचेको गाइज। अब फेरि यो भिडियो हेरेपछि कतिजना खुट्टा तान्नेले चाहिँ अनसब्सक्राइब हानेर घन्टी पनि नदबाउन सक्छन् गाइज है। अब त्यस्तो ठिकै छ। कोही कोही हुन्छ नि अब आफ्नै मान्छे पनि जलेर ल 500 पुगायो यसले, अब 1000 पुगायो भने त यसको पैसा आउँछ भन्ने सोच्छन् होइन सिधा मान्छेहरूले, अनि अनसब्सक्राइब टक्क हानेर टाप गर्छन् गाइज है। त्यस्तो अब मतलब भएन। अब मैले चाहिँ मेन भ्लगर बन्छु भनेर पनि खोलेको होइन गाइज है। मेन चाहिँ आफ्नो मेमोरीहरू सेभ हुन्छ, नयाँ ठाउँमा कहीँ घुम्यो, केटाहरूसँग घुम्यो होइन, मेमोरिजहरू चाहिँ सेभ हुन्छ गाइज। 2-4 वर्षपछि यसो हेर्दाखेरि रमाइलो हुन्छ भन्ने मेन चाहिँ मेरो मोटिभ त्यही हो गाइज है। अब भ्लगरै लाग्छु भनेर लागेको भए अर्कै कुरा हुन्थ्यो गाइज है। अब त्यस्तो म गरेन, अब गर्न पनि चाहन्न गाइज है। यो चाहिँ एकदम सिम्पल लाइफ, हाई थिङ्किङ, अनि के भन्छ सादा जीवन उच्च विचार भन्छ, त्यस्तै कस्तो टाइपको हो। तर मैले चाहिँ मेमोरीहरू सेभ गरौँ यसो भन्ने हिसाबले खोलेको गाइज है। अब त्यही भएर मैले कपिराइट कन्टेन्टहरू यसो त्यो गीतहरू बजाएको हाल्दैनन् गाइज, अब च्यानल उडाइदिन्छ गाइज है। त्यही भएर ब्याकग्राउन्ड म्युजिकहरू पनि केही नहाल्ने गाइज होइन, नर्मल हालेपछि त डिलिट हुँदैन। त्यही भएर मैले चाहिँ मेमोरीको लागि सेभ गर्छु गाइज। अनि अहिलेको अवस्था कस्तो चलिरहेछ होइन, 10 वर्षपछि कस्तो होला अवस्था यो ठाउँको मान्छेको भनेर यसो मेमोरी हुन्छ नि गाइज है। त्यही भएर मेमोरी क्याप्चर गर्नुपर्छ गाइज है। तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भिडियो भनेपछि क्याप्चर गर्नुहोस् है, गएको समय फेरि फर्केर आउँदैन। त्यही भएर रमाइलो गर्नुपर्छ, आफ्नो ठाउँमा गर्नुपर्छ गाइज है। त्यही भएर आजको मेन चाहिँ मेरो त्यही थियो गाइज। अब 500 पुग्यो है, सबैजनालाई thank you so much. फेरि पनि किप सपोर्टिङ, किप लभिङ है। अब नयाँ नयाँ ठाउँमा गएछु भने म फेरि अपडेट गराइहाल्छु होइन, नयाँ नयाँ भ्लगहरू पेलिहाल्छु गाइज है। अहिले कन्टिन्यू पनि गर्न पाएको छैन गाइज है, अब त्यस्तै प्रब्लमहरू चलिरहेछ। अब भ्लग हेर्ने मान्छेलाई चाहिँ थाहा नै छ है अब के के भइरहेछ भन्ने कुरा। अनि त्यही भएर अब सबैजनालाई होलसेलमा धन्यवाद गाइज है। फेरि यो भ्लगलाई यहीँ सकाउँ गाइज है। अब मेन चाहिँ त्यही हो मेरो, अब भ्लगर बन्छु भनेर चाहिँ गरे होइन गाइज, त्यही पनि माया देखाइदिनु भयो। 500 सब्सक्राइबर प्लस भइसक्यो, छिट्टै 1000 पुग्नेछौँ गाइज है। 1000मा चाहिँ एकदम स्पेसल गर्नुपर्छ। त्यही भएर नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोस्। कस्तो लाग्यो त्यो कमेन्ट पनि गर्नुहोस् गाइज है, राम्रो नराम्रो कस्तो लाग्छ त्यही कमेन्ट गर्नुहोस् गाइज है। अब यो भ्लगलाई चाहिँ यहीँ सकाउँ, छोटो मिठो गाइज है। फेरि अर्को नयाँ बवाल भिडियोमा भेटौँला guys. Till then take care, stay safe and see you in the next vlog है त गाइज।